फेरि पनि हाम्रो नेताहरू जीटीएको चौकीमा ढल्किने प्रयास गरे। यो कुरो याद राख्नु कि आजको दिनमा जीटीएमा हात लाउनु भनेको आगोमा हात लाउनु बराबर हो। भोलिको दिनमा यदि जीटीएमा यदि तपाईहरुले सम्झौता गरेर जीटीएमा बस्ने निर्णय लिए त तपाईहरुको भएको सम्पत्ति पनि डढ्नु टाइम लाग्दैन। यो कुरो याद गर्नु। जनतालाई खेलाइची नसम्झिनु, जनताको आकांक्षा र भावनासँग खेलवाड गर्ने कोसिस नगर्नु हाम्रो क्षेत्रीयता नेताहरूले, जीटीएका कुर्सी ताक्ने नेताहरूले। अनि मेरो कुरा राजु विष्टलाई पनि है, तपाईलाई हामीले भोट जिताएर पठाएको दिल्लीमा काम गर्नुको लागि हो, तपाई पार्लियामेन्टमा बोल्नुको लागि हो, न कि तपाईलाई हाम्रो दार्जिलिङ पहाडको राजनीतिमा हस्तक्षेप गर्नुको निम्ति हामीले भोट दिएका हौँ, हाम्रो बहुमूल्य भोट तपाईलाई दिएका हौँ। यो कुरो तपाईले पनि बुझ्नुपर्छ। तपाई आफ्नो पार्लियामेन्टमा बोलेको हुनुपर्छ, तपाई यहाँ बोलेर हुँदैन। तपाईले यहाँको गठबन्धनलाई दिल्लीमा लगेर हाम्रो गोर्खाल्यान्डको मागलाई साँठगाँठ बनाएर व्यवस्थामा ढल्काउने कोसिस नगर्नुहोस्। मेन भूमिका तपाईले निभाउनु हुँदैछ, यो कुरो याद गर्नु। जनता सचेत छन्, आजको जनताले बुझिसकेका छन् तपाईको खेल। यो खेल बन्द भएको हुनुपर्छ। केन्द्रमा पनि दिन्छु, राज्यमा पनि दिन्छु भनेको सरकार हुँदा यति बेला तपाईको मेन भूमिका भनेको नि गोर्खाल्यान्डको निम्ति प्राइभेट मेम्बर बिलले पारित गर्ने हो। तर तपाई आजको दिनमा यसरी हाम्रो पहाडको राजनीतिमा हस्तक्षेप गरेको कदापि राम्रो होइन र उचित हुने पनि छैन। यो कुरो याद राख्नु राजु विष्टले पनि। और मैं इसी हिसाब से हमारे प्रधानमंत्री जी को भी बोलना चाहता हूँ दो शब्द। आपने पहले गोरखाओं का सपना मेरा सपना बोल के बोला था, वो सपना कब होगा मोदी जी? ये जवाब पूरा पहाड़ का जनता लोग को चाहिए, ये जवाब आप दीजिए। ये हमारा पहाड़ में जो गोरखा है उसका खाली नहीं, ये संपूर्ण भारतवर्ष में जो बसोबास करके रह रहा है उन सबका मांग है। ये मांग कब पूरा होगा ये बोल दीजिए आप भी। और हमारा भारत का गृह मंत्री जी अमित शाह जी, आप भी बोल दीजिए। आपने भी बोला था ना, हम बंगाल से छुट्टै संवैधानिक देंगे, व्यवस्था देंगे, परमानेंट पॉलिटिकल सॉल्यूशन, वो कब होगा वो बोल दीजिए। और जिस टाइम पे आप लोग को हमने हमारा नेता क्षेत्रीयता नेता होने बोला था गोरखालैंड के लिए, आप उसी टाइम क्या बोला था, हम वार्ता में गोरखालैंड के लिए रेडी है लेकिन दीदी वार्ता में नहीं आता है। अभी कौन है वादा बोलिए? दीदी वादा दे रहा था, अभी कौन है? अभी खुला है तो अभी क्यों नहीं हो रहा है फुलफिल? गोरखालैंड का मांग क्यों पूरा नहीं हो रहा है? कौन वादा दे रहा है? आप खुला रूप में स्पष्ट बोल दीजिए। कब तक सहन करेंगे हम गोरखा जाति लोग ये भारतवर्ष में रह के? बॉर्डर बॉर्डर में खून बहता है हमारा ही लोग। गोरखाई रेजिमेंट में चाहिए, गोरखाई रेजिमेंट हर एक चीज़ में गोरखा चाहिए, लेकिन जब गोरखा को देने का टाइम आता है तो आप लोग क्यों ऐसा करता है? अभी कौन वादा दे रहा है आप बोलिए, ये जवाब हम लोग को चाहिए। बोलता है मोदी है तो मुमकिन है, कब मुमकिन है आप बोल दीजिए ये बात। अन्त हाम्रो क्षेत्रीयता पार्टीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू चुनावको बेलामा मात्रै गोर्खाल्यान्ड होइन, चुनावको बेलामा गोर्खाल्यान्ड, दिल्ली गयो खिर पाक्दैछ, के को खिर, के को खिर? गोर्खाल्यान्ड खिर हो? कहाँ पाक्दैछ खिर? जनतालाई लाटा बनाउन नखोज्नु, अब जनता सचेत भइसकिसकेका छन्। यहाँनिर यति कुरो याद गर्नु, कुनैले पनि यहाँ गोर्खाल्यान्ड बाहेक कुनै पनि व्यवस्थामा ढल्किए भोलिको दिन राम्रो हुने छैन। पहाडमा आगो लाग्नेछ, यसको जिम्मेवार जसले व्यवस्थातिर ढल्किने कोसिस गर्दैछन् उहाँले लिएको हुनुपर्छ। यो पुरा जिम्मेवार उहाँ र हाम्रो सांसद राजु विष्टले लिएको हुनुपर्छ। अन्त सांसद राजु विष्टलाई म एउटा यहाँबाट भन्न चाहन्छु, तपाईको पनि यदि गोर्खाल्यान्डको निम्ति बोलेन र यदि गरेन भने तपाईँले नसोच्नु, यो भोलिको दिनमा तपाईँको अन्तिम हुनेछ। अनि अर्को कुरो, तपाईँले पहाडको जनता लाटा सिधा छ भनेर सोच्नु भएको होला, एउटा कान खोलेर सुन्नुहोस्। एउटा हाम्रो नेताले भन्नुभएको थियो भाषणमा, जसले गोर्खाल्यान्डलाई गद्दार गर्छन्, यदि मैले उसलाई दण्ड दिन नसके तापनि महाकाल बाबाले अवश्य दण्ड दिएका हुन्छ भनेर भनेको थिए। अनि अर्को नेताले त्यो दण्ड पनि पाए। त्यो मैले कसलाई भने, यो वचन कसले भनेको थियो, दण्ड कसले पाए, त्यो बुझ्नेले बुझिहाल्छ। तपाईँलाई पनि याद गर्नु, हामी देख्छौँ, हामी हेर्नेछौँ। तपाईँलाई पनि जनताले दण्ड दिन नसके तापनि महाकाल बाबाले अवश्य दण्ड दिएको हुनेछ। यो कुरो याद गर्नु। तपाईँले खेलाइची नसम्झिनुहोस् महाकाल बाबालाई। तपाईँलाई हामीले गोर्खा जाति, हाम्रो गोर्खाको हितमा बोल्छ भनेर जिताएका हौँ। यो कुरो याद गर्नु। न कि गोर्खा जाति हो, हाम्रो यहाँको भएको गोर्खाल्यान्डको मागलाई हाम्रो नेताहरूलाई लगेर पैसा थमाएर हाम्रो गोर्खाल्यान्डलाई बिथोल्नु, गोर्खाल्यान्डको मागलाई बिथोल्छ हाम्रो राजु बिष्टले भनेर जिताएको होइन। यो कुरो याद गर्नु, याद गर्नु नि। हामीलाई केही चाहिँदैन, त्यो 360 करोड तपाईँले राख्नुहोस्, तपाईँले राख्नुहोस्। अनि हाम्रो क्षेत्रीयताहरूले पनि पैसाको आडमा आएर गोर्खाल्यान्डको मागलाई ध्वस्त गर्ने कोसिस नगर्नु, यो कुरो याद गर्नु। भोलिको दिन यसको जवाब अवश्य दिनेछौँ हामी युवाहरूले, यो कुरो याद गर्नु। यति भन्न चाहन्छु। भोलिको दिनमा गोर्खाल्यान्ड बाहेक कुनै व्यवस्था र कुनै अरू उयोहरू केही उयो हामीलाई चाहिएन। बरु हामीलाई हाम्रो चाहना भनेको अन्तिम हो, त्यो हो गोर्खाल्यान्ड। अनि नेतासँग हिँड्ने झोले झ्याम्टेहरूले पनि बुझ्नु, गोर्खाल्यान्ड के हो। सिलगढीदेखि बाहिर काम गर्नु जाऊ तब बुझ्छौ गोर्खाल्यान्ड किन चाहिन्छ, हामीलाई पहिचान किन चाहिएको, चिनारी किन चाहिएको भन्ने कुरो तब बुझ्छौ। त्यहाँ झोलेको झन्डा पक्रेर, नेताको झन्डा पक्रेर नेताको पछि हिँडेर कहिले बुझ्दैन, यो कुरो याद गर्नु। नेताको जय जयकार गर्नु छोड्नुपर्छ। गोर्खाल्यान्ड भन्ने कुरो तिमीहरूको नानी, भविष्यमा आउने तिमीहरूको नानीहरूको निम्ति पनि हो, यो कुरो याद गर्नु। अन्तिम समय, राम्रो समय आएको छ, यही नै हो गोर्खा जातिको निम्ति अन्तिम अवसर। यदि हामीले यो अवसर गुमायौँ, कहिले पनि जिन्दगीमा हुन सक्दैन, यो कुरो याद गर्नु। त्यसै कारण नेताहरूले पनि एकअर्काको खुट्टा तान्नु र हिलो छेपाछेप गर्नुको साटो बरु एक मञ्चमा आऊ, एक मञ्चमा आएर गोर्खाल्यान्डको निम्ति लडौँ, गोर्खाल्यान्डको निम्ति रणनीति बनाऊ, त्यो भलो हुनेछ भोलिको दिनमा पहाडे जनताको निम्ति। यो कुरो याद गर्नु। के हो आम्माम, एउटाले अर्कोलाई भनेको छ, अर्कोले अर्कोलाई, केही हुनेवाला छैन। अन्त अजय एकबट दाजुलाई म भन्न चाहन्छु, भ्रष्टाचारको केही हुँदैन। हुने भए अस्ति हुन्थ्यो, अनित थापालाई अस्ति पक्रिन्थ्यो, यो कुरो याद गर्नु। तपाईँले त्यो बेकारको भ्रष्टाचार कुनी के भनेर जिटिएको चौकी ताक्ने काम नगर्नुहोस् है, छोड्नुपर्छ। भोलिको दिनमा हालत के होला, पहिलाको विगतको दिनमा जिटिए ताक्नेहरूको हालत के भएको छ त्यो तपाईँलाई राम्रोसँगले थाहा छ। भोलिको दिनमा याद गर्नुहोस्, अलिकति सोचेर सम्झेर मात्रै हाम फाल्नुहोस् है। जिटिएको चेयरमा हात हाल्नु भनेको चाहिँ सोच्नुहोस्, मैले आगोभित्र हात हाल्दैछु। र यति भन्दै म दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। अब जनता जागेको हुनुपर्छ।